Buddha was born in Nepal भन्छ, झगडा भएको भइबस्छ होइन। शान्तिको देश, ग्राम गुडुम झगडा।
दाइ कति हजार कुदो हौ गाडी?
यो त 36 भर्खरै छ, कुद्छ।
कति भयो दाइ किनेको गाडी?
यो 2-3 वर्ष भयो।
गाडी
होइन, म बनाउँछु यसलाई, राम्रो बनाउँछु, पैसा खर्च गर्छु यसलाई। बाटो चाहिँ कसम भनेको टेन्सन भाइ, यो चिलाक ठाउँ हो क्या। कसम भनेको
बसिराखेपछि यस्तो यता वास्तै हुँदैन,
यस्तो साह्रो दुःख नगरौँ मेरो भाइ, होइन र?
तर कतिवटा पाउनु त पाउँछ।
आज बाँच्यो भने हामी सधैँभरि भेट भएन त।
तर
अनि एक दिन बाँच्नु छ क्या मान्छेलाई। मान्छे एक हप्तामा कुनै न कुनै बार मर्छ के, हप्ता दिनमै मर्ने हो क्या मान्छे। कि आइतबार मर्छ कोही, कि कोही सोमबार मर्छ होइन। कसै कसैको मात्र मिलेको हुन्छ बार, त्यस्तो हो। त्यही भएर मरिहट्छ त्यो खानेले कुन चाहिँले चाहिँ राम्रो दिएछ है भन्छ, त्यति नै जान्ने नै रहेछ है त्यो मान्छे भन्छ, ठाउँमै रहेछ मान्छे भन्छ क्या। टेन्सन भाइ जिन्दगीमा खतरा टेन्सन छ कि, त्यही भएर घुम्ने फिर्ने पनि छ, चिलाक्स गर्ने हो, केही न केही त गरिन्छ होला नि त।
हजुर हो
भाग्यको र लकको कुरा होइन क्या, स्ट्रगलको कुरा छ के होइन। मान्छे
मान्छेले मेरो भाग्यमा के लेखेको होइन भन्छ नि, त्यो होइन क्या, मलाई त्यस्तो लाग्छ।
कहाँ भाग्य कहाँ छ त? भाग्य भए फुटाएर
भाग्यलाई चाहिँ आफूले खोज्ने हो क्या, भाग्यले खोजेर कहिले भेटाउने यार।
सर्को पर्छ। बाटो बनायो भने माथि यो ठाउँ त के हो के हो।
धन्न गाडी कुदेको सफा बाइक कुदाउनु चाहिँ अब त बाटो
अब त टेरिँदैन, हिजो लडिएको छ, हिजो मुनि मसन्त पनि रहेछ नि त हिजो, हिँड्नु नहुने रहेछ सर, डह्रो लडियो नि भाइ। ठिकै पनि हो, अब हामी लडियो घरतिर हानि हुँदैन होइन, हामी हिँडिन्छ कि उता घरतिर हानि हुन्छ क्या।
हो, त्यही भएर त आफू नै एकदम।
बल्ल बाइकले पनि म पाहाडमा छु भन्ने फिल भयो क्या यसलाई। हो, हिजो त थाहा पाएकै थिएन कहाँ लग्यो लग्यो। चोक भाइ चोक बबाल छ बाटो त, पल्लो बाटो पनि सही छ, माथि नै पुग्छ भाइ।
खै बाटो गइरहेछ, म नि गएको छुइनँ, जाउँ न, पुग्नु त पुग्छ होला, तल उयो गेटसम्म पुग्छ, छिर्ने माथि अनि सिँढी छ।
ए तेरो ठ्याक्कै त्यहाँ रहेछ होइन गाउँ।
ओप्चोमा छ क्या,
जिन्दगीमा पहिलोचोटि हो मैना रानी हौ परमेश्वरी।
बाटो त जान्छ होला कि।
बाटो जाने रहेछ।
गएको छ। अब त नछोड्ने हो, जति लडेको हिजै लडियो।
त्यस्तै छ।
खतरा कुकुर छ क्या, कसको यो?
छैन।
आइज आइज आइज। माल सामान त भएको रहेछ तर अलिकति
हामी हेर्दै भयो क्या, हेर्दा हेर्दै
बनाउँदै रहेछ, बनाउनु त। ल परमेश्वरले रक्षा गर।
अब यहाँदेखि टक्क माथि मन्दिरमा हान्ने टक्कसँगले मन्दिर। टक्कसँगले
खतरा नै हो नि त। लक लाग्छ, आउँदैछ, आइपुग्न आँट्यो अब। त चप्पल बाहिरै।
पहिला यहाँ फुकाल्थेन।
त्यही लेखेको छ। नमस्ते बाजे,
बाजे त बोल्नुभयो, मैले चिन्दै चिनिनँ।
यसो दर्शन गर्नु।
हामी यता खम्रेकै हो। कसको छोरा? ऊ टिकाराम गोपाको नाति लुहान सिंहको।
बाटो यहाँबाट देखिन्छ र।
यो त उचाली बाजी खेल्छ कि जस्तो लाग्दैछ मलाई।
उचाल्नु
बाजेलाई सोध्नु, बाजे उचाल्दा हुन्छ?
सोध।
टिका लाउनु पऱ्यो, टिका लाउनुहुन्छ होइन?
ए हजुर ल त भाइ।
उचालेको थियो।
हजुर, म बान्ता खवान।
नाति तिमी टिका नलाउने?
म त बाजे ऊ हिजो फेरि यो खाइयो, त्यही भएर भित्र नपसेको बाजे।
ल एकचोटि ट्राई गर्नु।
म होइन, तपाईँ चाहिँ गर्नु न, म त होइन। यो टिका लगाएपछि मात्रै गर्नुपर्छ क्या, सकिँदैन।
यो दल्छेन ढुङ्गा नै होइन बाजे? यहीँ बसेको यो? ओहो, साह्रो गाह्रो पो रहेछ त्यो त। नआउने रहेछ,
ढुङ्गा त म खतरा।
नआउने।
ए बाछेत्राको पनि यतै छ है
यो अलिक गरम नै छ निकै।
त्यो उयो भन्दा
त्यो त यसरी हातमा हुन्छ नि त, यो निकै छ। कुनै बेला आएर ट्राई गर।
ट्राई गर्नुपर्छ।
शिवलिङ्ग डेन्जर रहेछ यार यो। कतैबाट हान्छ फोटो।
यहाँदेखि कस्तो दामी निकालिदिन्छु कि हेर्नु न।
एडभेन्चर।
रहेछ। माथि नै चढाउने नजाएको।